यता नहाल्नु, यो खल्टामा आउँदैछ अरे
अलिक पुग्दैन यो मिसगिटीले, आउँदैछ, भर्न आँटिसक्यो अरे एउटा गाडी चाहिँ।
बोराले नभरिने मिसगिटी रहेछ, के गर्नु र लु।
हजुर।
आफ्नो घर बगाउनु लाग्यो भन्नु नि।
हजुर, हाम्रो घर चाहिँ अब राख्नु बगाउनु धेरैचोटि कोसिस गरिरहेछ, अब नबगाओस् भनेर चाहिँ यहाँनिर
म चाहिँ घर
गरेको सब मिलेर श्रमदान गर्दैछ।
अँ, हस्।
अब म एक दुई दिन ए उता मिटिङ गर्नुभएको। ए त्यसो भए त म भरे म 9-10 बजे मात्रै आउँछु। हस्, हुन्छ, हस्।
हामीले चाहिँ आज गोर्खाली यो सुन्दरहरैचा 5 गोर्खाली टोलमा यो हिजो अस्ति आएको बाढी वर्षाले बाटो बिगारेर यो सबैजना टोलवासी नै मिलेर यो श्रमदान गरेर यो बाटोलाई मर्मत गर्दैछौँ। र यहाँ हाम्रो सबैजना कतैको बजेट बिना हामी यहाँ आफै नै मिलेर कुनैले बोरा के के गरेर हामी मिलेर यहाँ श्रमदान गरेर यो बाटो चाहिँ यो सञ्चालन रहिरहनुपर्छ भनेर चाहिँ हामीले यो आफै गाउँ आफै बनाऊँ भनेर चाहिँ लागि परिरहेको छौँ। हुन्छ, धन्यवाद।
अँ,
गोर्खाली टोलको यो अलिकति उत्तरपट्टि चाहिँ यहाँनिर यो दालबा र श्रेष्ठ निवासको नजिकै पैनीले चाहिँ यो बाटो बगाएको थियो। अनि हामी चाहिँ गोर्खाली टोलको चाहिँ सबैजना एकमत भएर चाहिँ हामी यहाँनिर बाँध बाँध्नुलाई तयारी काम गरिराखेका छौँ। हामी एकजुट भइराखेका छौँ। यसरी नै अब गर्नुपर्छ भनेर चाहिँ गर्दैछौँ।
के यो श्रमदान जस होइन?
श्रमदान चाहिँ हामीले गरिरहेछौँ। यो हामीले यहाँनिर चाहिँ अब श्रम चाहिँ सबैको एकजुट श्रम मिलाएर चाहिँ हामीले श्रमदानले गर्दैछौँ। अब ठुलो ठुलो क्षति गर्न पुरा गर्न नसके नि सानो सानो हामी गर्नु सक्छौँ भनेर सबै मिलेर गरिरहेछौँ। यस्तै हो, के गर्नु।
हामी दुःख छ हामीलाई यस्तो।
आज यहाँ चाहिँ श्रमदानको कार्यक्रम हो, बाटो मर्मत।
श्रमदानको कार्यक्रम हो, बाटो मर्मत त
ए, यो कहिले भत्काएको बाटो?
यो हिजो अस्तिको दिन भत्काएको हो बाढीले।
ए, त्यो यो जुन आज चाहिँ टोलवासीहरू मिलेर श्रमदान गर्दै हुनुहुन्छ।
टोलवासीहरू सबै भएर श्रमदान गर्दैछौँ हामी यहाँ।
हजुर। ए, अनि अरू केही छ यसमा? श्रम के मिसगिटीहरू कहाँबाट आयो?
मिसगिटीहरू खै
श्रम दानै गरेको सबैले सहयोग गरे।
सहयोगै गरेको हो, त्यो सहयोगबाटै कति चल्छ त, चल्न पनि अब हेर्नु पऱ्यो नि त, स्थानीय सरकारले पनि हेर्नु पऱ्यो, वडाले हेर्नु पऱ्यो। यहाँनिर यही हेर्नको लागि जनप्रतिनिधि चुनेर पठाएको हामीले, त्यो सबै हेर्नु पऱ्यो। अब यस्तो सधैँ श्रमदान गरेर हाम्रो बाँध भत्किन्छ हामी खट्छौँ, बाटो भत्किन्छ हामी खट्छौँ, त्यो त भएन नि त हामीलाई सधैँभरि त्यो हेरिदिनु पऱ्यो।
त्यसो भने त यो खल्टाबाट यसो गर्नु, हाल्न कता गयो त्यो लिडर
जान्ने मान्छे त्यहाँ जानु न।
म जान्दिनँ नि त, जान्ने मान्छे चाहिएन। ल्याऊ न, म बोल्दैछु कि लुतो परेको छु कि छेरपाटी लगाएर।
कारण त्यता पर्छ। खै माइला आऊ। त्यसलाई बोलाएर ल्याउँछ कहाँ म उचाल्ने कामै गर्दैन। ए आइज छिटो, तेरो काम यहाँ खोलो। यहाँ यहाँ। एकछिन अलिकति ठुलो बोरा चाहिँ कुन चाहिँ छ? यो ठुलो बोरा तान्नु। ल ल झोलै पकाउँछ उत्यासम्म मात्र त्यहाँबाट कहाँ अनि त्यत्रो मासु
ओइ सोनु एउटा धोका।
पर्दैन खपै चाहिँ बाँध्दै ल्याउनु नि।
आज झन् बाँस बाक्लो राख भने माछा दाउरा बाँध्नु
झार पलाइहाल्छ। भइहाल्यो नि।
यसपालि त अलिक बगाएर रहेछ पोहोर परारको।
अझ हो र त।
पोहोर परार त बाटै
होस् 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 हुन्छ त्यसमा।
सङ्क्रान्ति हो कि क्या हो यो?
नाचेन नि साउने।
माथि अलिकति मिस्टेक भइहाल्यो।
अनि हाम्रो रोडहरू सबै बिगाऱ्यो, यो ढल पनि बगायो। अनि त्यसको लागि श्रमदान गरेर गाउँले सबै जुटेर चाहिँ बनाइरहेको छौँ। ल श्रमदान त बेसरी, तर कोही कोही भाग्दैछ र नभाग भन्ने दाजु।
श्रमदान हुँदैछ। ल।
मेरो त चप्पलै त्यहाँ घर
तपाईँलाई जुक्कादेखि डर लाग्छ?
उही खतरा लाग्छ नि हो।
मलाई भने यो त डराउँदिनँ त। ल म तन्काउँछु।
एक महिना बसेर दिलकुमार अङ्कल कता हुनुहुन्छ? यतै हुनुहुन्छ?
बालेन शाहको
भ्युज।
बालेन।
अलि मजाले बनाइदेऊ नवीन।
हात्ती पुरा।
आयो आयो फेरि फेरि आयो। नवीन भाइको मजाले जुम गरेर मोटो निकाल्दै।
तल खाडीमा हाल्नु।
ल्याउँदा हुन्छ दाउरा।
अब यता ल्याऊ है। त्यहाँ कसैलाई छोड्दैन, यता तल मान्छे पुगेन। औ भाइ तल जानु। त्यसलाई हुन्छ हुन्छ टेक्नु सजिलो छ।
यसलाई त म
यतै हान्नु नि, यता ल्याउनु न पपिता दिदी।
ए त्यतै होला पहिले पुर्ने हौ, अर्को पाटो झर्छ होला नि त यहाँनिर। उतै उतै। ए ऊ गाडी त आउँदैछ, मुस्किल लिएर आएको, डुङ्गा लिएर आयो हो।
मिस्त्री लिएर आएको।
मेमोरी लाउने बेला भएछ।
अब चन्द्रजनी रोडमा चाहिँ यस्तो पुलर बनाउने
तल्लो साइडमा क्या धेरै फर्मतिर नि आम्मामा जति 4 वर्ष भयो मैले कराएको त्यही पनि।
अब अङ्कलको
भक्तजीले नै आधी बाटो
अलिक अगाडि बढ्नु भन्नु नि हो, स्याबास। हो त्यही झार्नु।
धेरै अगाडि गयो।
होइन, हो कि हो, त्यहीँ झार्नु। हल्ला हल्ला अझै छ, अझै हल्ला।
धेर भयो नि यहाँ, यो आउनुपर्छ आधीको।
भयो भयो, अलिअलि त राख्नुपर्छ।
हातले बोक्छ नि, हातले बोक्छ। कहाँ छ नि?